परमप्रभुको वचनले भन्दछ होशे 13 अध्यायको 14 पदमा, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु। आमेन। म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। आमेन। यो वचन इजरायलीहरूको निम्ति भन्नुभएको थियो, तर यो वचन आज तपाईँ र हाम्रो निम्ति हो। अनि परमप्रभु परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भने तपाईँ र हामीलाई चिहानको शक्तिदेखि अनि मूलतिर छुटाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि मृत्युको खडल, नरकको खडलदेखि छुटाउनु हुने, मोलतिर छुटाउनु हुने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। मृत्युबाट चाहिँ मुक्त गराउने अनि अनन्त अनन्तको त्यो आगोको भट्टी नरकबाट चाहिँ मुक्त गराउने हाम्रो परमप्रभु परमेश्वर छ। किनकि परमप्रभुमा चाहिँ परमेश्वरमा चाहिँ अनन्त जीवन छ। उहाँ मात्रै बाटो, सत्य र जीवन हुन्छ। त्यसैले येशूमा चाहिँ अनन्त जीवन छ। त्यसैले हामी परमेश्वरको छोराछोरी चाहिँ परमेश्वरको डर र भयमा आज्ञाकारितामा जिउनु पर्दछ, उहाँको वचन अनुसार जिउनु पर्दछ। आमेन। जब हामी उहाँको वचन अनुसार जिउछौँ भने परमेश्वरले तपाईँ र हामीलाई त्यो मृत्युको मुखबाट हामीले मुक्त गराउनुहुन्छ। आमेन। उहाँमा मात्रै त्यो मृत्युको मुखबाट छुटकारा दिनुहुने, विजय दिनुहुने, अनन्तको जीवन दिनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन।